नमस्कार, बिन्युज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। नेपालमा थप 81 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, कुल संख्या 2,72,430 पुग्यो। सोनाम लोसारको अवसरमा माघ 30 गते सार्वजनिक बिदा, तामाङ घेदुङद्वारा सरकारी निर्णयको स्वागत। गुल्मीमा राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सम्बन्धी तयारी बैठक सम्पन्न, अर्जुन डाँडामा वृक्षारोपण गरिने। र अर्लाङकोटका दृष्टिविहीन खरेललाई गुल्मी सेवा समाज बेलायतको सहयोग, नगद 1 लाख घरमै पुगी हस्तान्तरण।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा थप 81 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 3023 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 81 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,430 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 111 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डिस्चार्ज हुनेहरूको कुल संख्या 2,68,660 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1718 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 87 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3023 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 21,07,649 जनाको PCR परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2052 जना पुगेको छ।
सरकारले माघ 30 गते सोनाम लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले माघ 30 गते सोनाम लोसारका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको भूमि व्यवस्था मन्त्री शिवमाया तुम्बाहाम्फेले जानकारी दिनुभयो। सरकारले 3 वर्षअघि सोनाम लोसार लगायतका विभिन्न चाडपर्वमा दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको थियो। तामाङ समुदायको मुख्य पर्वका रूपमा रहेको सोनाम लोसारमा बिदा कटौती नगर्न सरकारवालाले माग गर्दै आएका थिए। लोसारमा बिदा दिन नेपाल तामाङ घेदुङले सरकारलाई आग्रह गर्दै आएको थियो। नेपाल तामाङ घेदुङले सरकारले विगतमा गरेको गल्ती सच्याउँदै तामाङ समुदायको राष्ट्रिय पर्वमा सार्वजनिक बिदा दिने निर्णय गरेकोमा स्वागत गरेको छ।
काठमाडौँमा फेरि बर्ड फ्लू भेटिएको छ। तारकेश्वर नगरपालिकामा किसानले पालेका हाँसमा बिहिबार बर्ड फ्लू पुष्टि भएको हो।
साङ्ले खोला छापाका किसान प्रहलाद तामाङ र उहाँका छोरा सुमनले पालेको हाँसमा बर्डफ्लू पुष्टि भएको तारकेश्वर नगरपालिकाका प्रवक्ता विदुर सापकोटाले जानकारी दिनुभयो। केही दिन अघि स्थानीय किसानले पालेको हाँसको नमुना त्रिपुरेश्वरको प्रयोगशालामा परीक्षणको लागि पठाइएको थियो। परीक्षणपछि बर्डफ्लू भएको पुष्टि भएको हो। बर्डफ्लू पुष्टि भएसँगै ऱ्यापिड रेस्पोन्स टिमले 1400 हाँस र 65 कुखुरा नष्ट गरेको छ। बर्डफ्लू प्रभावित क्षेत्रका फार्ममा चुना र विक्रोन स्प्रे गर्ने काम भइसकेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। केही दिन अघि तारकेश्वर 7 को साङ्ले खोला फटुङका किसानले पालेका टर्की हाँसमा बर्डफ्लू पुष्टि भएको थियो। बर्डफ्लू पुष्टि भएपछि 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको थियो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सम्बन्धी तयारी बैठक बिहिबार सम्पन्न भएको छ।
जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीको अध्यक्षतामा बसेको बैठकले राष्ट्रिय प्रजातन्त्र दिवस जिल्लामा कसरी सम्पन्न गर्ने भन्ने सम्बन्धमा बिहिबार तयारी बैठक गरेको जिल्ला समन्वय समितिका अधिकारी विजय कुमार कार्कीले जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 स्थित अर्जुन डाँडामा वृक्षारोपण गर्ने बताउनु भएको थियो। त्यस्तै लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको पत्र अनुसार प्रदेश स्थापना दिवस मनाउने सन्दर्भमा 2, 3 र 4 गते प्रदेश स्थापना दिवस जिल्लामा मनाउने भएको छ। गृह मन्त्रालयको पत्र अनुसार राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 6, 7 र 8 गते मनाउने सन्दर्भमा बिहिबार तयारी बैठक सम्पन्न भएको छ। बैठकले दुवै कार्यक्रमलाई व्यवस्थित र भव्य बनाउनको लागि जिल्लामा विभिन्न प्रकारका कार्यक्रम गर्ने भएको छ। जिल्लाका राजनैतिक दल, विभिन्न कार्यालयका प्रमुख, पत्रकार महासंघ गुल्मीका अध्यक्ष तथा पत्रकारहरू, नागरिक समाजका अध्यक्ष तथा प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।
गुल्मीको मुसिकोट 9 अर्लाङकोटका दृष्टिविहीन बाबुराम खरेललाई गुल्मी सेवा समाज बेलायतले आर्थिक सहयोग गरेको छ।
जन्मजात दृष्टिविहीन रहनुभएका खरालको जीवनयापन सहज होस् भनेर 10औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारेर समाजले बेलायतमा रहेका नेपालीहरूसँगबाट सहयोग सङ्कलन गरेको थियो। मुकुन्द खरेलको संयोजनमा सङ्कलित नगद 1 लाख रुपियाँ बाबुरामको घरमै पुगेर हस्तान्तरण गरिएको हो। त्यस्तै सहयोग रकम सङ्कलनमा समाजका अध्यक्ष टोप पल्ली र सचिव वीर बरालले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उक्त सहयोग रकम मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले दृष्टिविहीन खरेललाई हस्तान्तरण गर्नुभयो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै नगर प्रमुख सापकोटाले विदेशमा रहेर पनि स्वदेशप्रतिको माया र सहयोग प्रशंसनीय रहेको भन्दै सहयोगी संस्था गुल्मी सेवा समाज बेलायतलाई धन्यवाद व्यक्त गर्नुभयो। सहयोग रकम सदुपयोग गरेर कुनै सिपमूलक कार्यमा लगाउन समेत उहाँले जोड दिनुभयो। त्यस्तै सापकोटाले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको सहयोगले मात्रै नपुगेको भन्दै यी र यस्तै संस्थाको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। अपाङ्गता भएकाहरूको जीवनस्तर सहज बनाउन परिवार र समाजको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। सहयोग रकम ग्रहण गर्दै खरेलले सहयोगी संस्थाप्रति धन्यवाद प्रकट गर्नुभयो। रकम हस्तान्तरण कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटा, वडा नम्बर 9 का वडा अध्यक्ष नरेश राज खरेल, उक्त सहयोग रकम हस्तान्तरण कार्यक्रममा नेपालबाट समन्वय गर्नुभएका कमलराज खरेल, स्थानीय पत्रकार लगायतको उपस्थित रहेको थियो। विपद र गुल्मीवासीको पीडामा अभिभावकको भूमिका निर्वाह गर्दै आएको गुल्मी सेवा समाज बेलायतले यसअगाडि पनि थुप्रै व्यक्तिहरूलाई सहयोग गरिसकेको छ। समाजले अहिलेसम्म 4वटा एम्बुलेन्स निशुल्क रूपमा प्रदान गरेको छ। त्यस्तै आशा अपाङ्ग केन्द्र तमघासलाई 5 लाख बराबरको सामान, कोरोना महामारीको समयमा गुल्मीका 12वटै स्थानीय तहमा मास्क, सेनिटाइजर लगायतका अन्य स्वास्थ्य सामग्री पनि समाजले वितरण गरेको थियो। त्यस्तै जिल्लामा हुने विभिन्न दैवी प्रकोपका घटना, पीडित र आर्थिक अभावमा रहेका परिवारलाई पनि सहयोग उपलब्ध गराउँदै आएको छ।
निर्माण व्यवसायी हरिकुमार श्रेष्ठले विपन्न बालकको अभिभावकत्व लिएका छन्।
इस्मा गाउँपालिका 6 अमरपुरका 12 वर्षीय नुरबहादुर कुमालको पालन पोषण र शिक्षा दीक्षाको सम्पूर्ण काम आफूले गर्ने श्रेष्ठले बताउनुभयो। उहाँका बुबा काले कुमालको 10 वर्षअघि मृत्यु भएको थियो। बुबाको मृत्युपछि 4 जना छोराछोरी सहितको परिवार हुर्काउँदै आउनुभएकी आमा पुन्टी कुमालको पनि गत मङ्सिरमा ज्यान गयो। बुबा आमा दुवैको मृत्यु भएपछि अभिभावकविहीन भएका बालकको अभिभावकत्व लिन पाएकोमा निर्माण व्यवसायी श्रेष्ठले खुसी व्यक्त गर्नुभयो। नुर कुमाल गाउँमा कक्षा 3 मा पढ्दै थिए। मुटु दुख्ने र पखला लाग्ने समस्याले आमा आमाले उपचार गर्न समेत पाइनन्। आमाको मृत्युपछि पढाइ समेत नियमित नहुने र घरमा बस्न समेत गाह्रो परेपछि सदरमुकाम ल्याएर आफ्ना छोरासँगै समाता स्कुलको कक्षा 3 मा भर्ना गरेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले उच्च शिक्षा र जागिर खुवाउने उद्देश्य रहेको पनि बताउनुभयो। बुबाको मृत्युपछि दाजुले काठमाडौँ र दुई दिदीहरूले विभिन्न ठाउँमा काम गरेर ज्यान पालिरहेको माइजू कमला कुमारले जानकारी दिनुभयो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षक पुनः एकपटक। नेपालमा थप 81 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, कुल संख्या 2,72,430 पुग्यो। सोनाम लोसारको अवसरमा माघ 30 गते सार्वजनिक बिदा, तामाङ घेदुङद्वारा सरकारी निर्णयको स्वागत। गुल्मीमा राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सम्बन्धी तयारी बैठक सम्पन्न, अर्जुन डाँडामा वृक्षारोपण गरिने। र अर्लाङकोटका दृष्टिविहीन खरेललाई गुल्मी सेवा समाज बेलायतको सहयोग, नगद 1 लाख घरमै पुगे हस्तान्तरण। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।